कसुरमा एकजना प्रकाश पाठक एक्सट्रिमिस्ट ग्रुप नेपाल भनेर धम्क्याउने व्यक्तिलाई इन्टरपोलको समन्वयमा विदेशबाट फिलिपिन्सबाट लिएर आएर नेपाल झिकाइकन आपराधिक लाभ सङ्गठित अपराधको मुद्दामा इन्भेस्टिगेसन भएको थियो र त्यो इन्भेस्टिगेसन कम्प्लिट भएर यी व्यक्ति अहिले पूर्वपक्षको लागि कारागारमा छ। यस आर्थिक वर्षमा सम्पत्ति शुद्धिकरण सम्बन्धी विभिन्न 4वटा मुद्दाहरू दर्ता भएका छन्, 6 व्यक्तिहरू पक्राउ भएका छन् र 5 अर्ब 4 करोड 16 लाख बराबरको रकम हामीले इन्भेस्टिगेट गरेका छौँ। हुन्डी कारोबारमा 9वटा मुद्दाहरू दर्ता भएका छन्, 21 मानिसहरू पक्राउ परेका छन्, 2 करोड 2 लाख बराबरको बरामद भएर इन्भेस्टिगेसन भएको। क्रिप्टो करेन्सी अभौतिक मुद्राको कारोबार पनि सँग रिलेटेड मुद्दाहरू पनि 13वटा हामीले दर्ता गरेका छौँ। यो वर्ष 30जना मानिसहरू पक्राउ परेका छन् र 5 अर्ब 8 करोडभन्दा बढीको रकम नागदाबी लिएको छ र यसमा विदेशी नागरिकहरू 2-3वटा इस्युको अहिले पूर्वपक्षको लागि कारागार चलाएको अवस्था। र हालसालै यो अहिले हामीले इन्भेस्टिगेसन गरिराखेका विषय हो यो AW8, Khalti 88, RW8, IME 88 जस्ता अनलाइन जुन बेटिङ छ यसले पनि धेरै धेरै यहाँ सहरको अतिरिक्त गाउँका जसले यो अस्तिको वर्ल्ड कपको बेलामा अथवा त्योभन्दा अगाडिपट्टि धेरै अनलाइन बेटिङहरूबाट अफेक्टेड भएको थियो मानिसहरू। त्योसित रिलेटेड एउटा अहिले इन्भेस्टिगेसनको भइरहेका इस्युलाई म यहाँ राख्न चाहन्छु। 5जना व्यक्तिहरू हामीले पक्राउ गरेका छौँ। यो व्यक्तिहरूबाट विभिन्न किसिमको इक्विपमेन्ट्सहरू बरामद भएका छन्। योसित रिलेटेड धेरै सिमहरू, मोबाइल सिमहरू फेला परेका छन् र यो अनलाइन बेटिङलाई संस्थागत गरेर नेपालबाट नेपालीहरूको पैसा बाहिरिने काम ठुलो मात्रामा भएको छ। यो अनलाइन बेटिङ कसरी चल्दो रहेछ भन्ने कुरा पनि सामान्य नागरिकहरूको निम्ति लाभदायक हुन सक्छ। यसमा सबभन्दा पहिला प्रलोभनमा पार्छ, यो समूहले प्रलोभनमा पार्छ। विभिन्न व्यक्तिहरूको मोबाइलमा बेटिङ लिङ्कहरू कन्टिन्युस आउँछन्, त्यो बेटिङ लिङ्कहरू आउँछन्। यसको अतिरिक्त सजिलो काम हो भन्ने प्रलोभन दिइन्छ, यसमा खासै केही गर्नु पर्दैन भनेर प्रलोभन दिइन्छ। त्यो दिइसकेपछि रकम जम्मा, बेटिङको लागि रकम जम्मा गर्नको लागि सबैलाई विश्वास लाग्ने स्थानीय ब्याङ्कहरू, हाम्रो राष्ट्रिय वाणिज्य ब्याङ्क लगायत अरू, मैले नाम चाहिँ फेरि कुनै ब्याङ्कको लिँदाखेरि यही ब्याङ्क हो भन्ने पर्ला, स्थानीय ब्याङ्कहरू, नेपालकै ब्याङ्कहरू र यहीँको ई वालेटहरू युज गरेर व्यक्तिहरूलाई त्यसमा पैसा जम्मा गर्न लगाइन्छ। र कारोबार चाहिँ म्युल एकाउन्ट, खाता भाडामा लिएका खाताहरू मार्फत गरिन्छ। त्यो व्यक्तिहरू वास्तविक हुँदैन, भए पनि कहीँ अस्तित्वमा हुँदैनन् र त्यहाँ जम्मा भएको रकमलाई बाहिर पठाइन्छ। त्यो हुन्डी र क्रिप्टो मार्फत बाहिर पठाइन्छ र विदेशी जुन सञ्चालकहरू छन् त्यो विदेशी सञ्चालकहरूले चाहिँ रकम हाम्रो बाहिर पुर्याएका छन्। अनलाइन जुवा खेल्ने खेलाउने मानिसहरू पनि हामीले 2 करोडभन्दा बढीको अनलाइन जुवा खेलाउने र सामाजिक सञ्जालमा प्रचार प्रसार गर्ने मान्छे पनि अहिले हामीले यहाँ इन्भेस्टिगेसन गरिराखेका छौँ। यसमा विभिन्न डिभाइसहरू बरामद भएका छन्, बेटिङ वेबसाइटहरू पनि हामीले आइडेन्टिफाई गरेका छौँ र यसै सन्दर्भमा यो अनलाइन बेटिङमा इन्भल्भ भएका धेरै व्यक्तिहरूलाई आइडेन्टिफाई गरेर उहाँहरूको केही समयको लागि हामीले सचेतनामूलक रूपमा आइडेन्टिफाई गरेर अब तपाईँले यसमा फेरि इन्भल्भ हुनुभयो भनेपछि कानुनको दायरामा आउनुहुन्छ है भन्ने तवरले पनि करिब 3000 4000 मान्छेहरूलाई अवेर गराए, डिजिटल्ली अवेर गराएका छौँ, पर्सनली फोन गरेर अवेर गराएका छौँ। त्यो उहाँहरूको त्यसमा संलग्नताको हेरेर। अब समग्रमा कुरा गर्दा यो आर्थिक वर्षमा अघिल्ला दुई आर्थिक वर्षभन्दा कम मुद्दाहरू दर्ता भए, केही भए पनि अलिकति कम मुद्दा दर्ता भएको देखिन्छ। 81/81मा 12,872को सङ्ख्या थियो, आर्थिक वर्ष 81/82मा 12,925 थियो, आर्थिक वर्ष 82-83मा 11,078को सङ्ख्यामा दर्ता भएको छ। र काठमाडौँ जिल्लामा चैत महिनामा सबैभन्दा बढी अपराध भए 1166 अपराधहरू चैत महिना गएको चैत महिनामा दर्ता भएका छन्। सबैभन्दा धेरै अपराधहरू सोमबार भए। यो आर्थिक वर्षमा सबैभन्दा धेरै अपराधहरू काठमाडौँ जिल्ला प्रहरी परिसर काठमाडौँको एरिया अफ रेस्पोन्सिबिलिटी अन्तर्गत सोमबार भएको छ। 2298 अपराधहरू सोमबार घटित छन्। यस्तै गरेर यो समयको कुरा गर्दाखेरि दिउँसो 12 बजेदेखि साँझ 6 बजेसम्म 5750 अपराधहरू घटित भएको यो क्राइम प्याटर्न एनालिसिसबाट देखिन्छ। अब कार्यालयगत अपराधहरू हेर्दाखेरि यो वर्ष सबैभन्दा धेरै प्रहरी परिसर काठमाडौँमा भएको छ। त्यो हुनुको कारण मैले अघि यहाँहरूलाई राखेको छु। हाम्रा अन्य 14वटा युनिटहरू क्षतिग्रस्त भएर तिनको क्यापेबिलिटी रिगेन नहुँदासम्म हामीले यहाँबाट गरेका थियौँ। यो वर्ष अर्को पनि काम भएको छ। काठमाडौँलाई पर्यटकहरूले टुरिस्टिक हबको रूपमा लिने, ठमेल, दरबारमार्ग अथवा अरू ठाउँमा पनि आउने र त्यो आउँदाखेरि सँगसँगै अर्को एउटा इस्यु पनि आयो। त्यहाँ विदेशी महिलाहरू पनि अनैतिक क्रियाकलाप गर्न पाइन्छ भन्ने प्रकारको सोच बनाएर नेपालमा सस्तो छ, जीवनयापन गर्न सस्तो छ, अपर्च्युनिटी छ, नाइट लाइफ छ भनेर पनि आएको देखियो। र प्रहरीको अब्जर्भेसन, त्यहाँका स्थानीय मानिसहरूको कम्प्लेन, सबै चिजहरू हेरेर हामीले स्पेसिफिक अपरेसनहरू सञ्चालन गऱ्यौँ र पक्राउ भएका हालसम्म 57 पक्राउ भएकामा 47 जना व्यक्तिहरू डिपोर्ट, देश निकाला भएर Uganda, Vietnam, Thailand, Bangkok, Thailand भनेको ब्याङ्कक, बङ्गलादेश, केन्या र इन्डोनेसिया, यो 6वटा देशहरूका नागरिकहरूलाई हामीले प्रहरी कारवाही पश्चात अध्यागमन विभागमा मार्फत डिपोर्टको प्रक्रियामा गरेका छौँ र 10 जना मानिसहरू अहिले पनि स्टिल हाम्रो इन्भेस्टिगेसनमा हो। हामीले भन्सार कार्यालयको लागि, वैदेशिक रोजगार विभागको लागि, बाल सुधार गृहसित रिलेटेड थुनुवाहरू, यस्तै गरेर अन्य वन कार्यालयका थुनुवाहरूको लागि पनि हिरासत व्यवस्थापनको काम गरेका छौँ। र यो वर्षमा चुनावभन्दा पछाडि यो सरकारी र सार्वजनिक सुरक्षालाई अलिकति प्रभावकारी बनाउनुपर्छ, धेरै नागरिकहरूको भिडभाड हुने कार्यालयहरू, परम्परागत रूपमा एकदम भिडभाड हुने कार्यालयहरूमा बिचौलियाहरू, त्यो सेवालाई प्रभाव पार्ने मान्छेहरूले अप्ठ्यारो पार्यो भन्ने विषयलाई पुलिसले त्यो सरकारी कार्यालयहरूलाई हेल्प गरेको थियो, जसमा हामीले यो बिचौलियाहरू, दुःख हैरानी दिनेहरू, सार्वजनिक स्थलहरूमा, बस पार्कहरूमा, एयरपोर्टहरूमा, यो भूमि सुधार कार्यालयहरूमा, नापीमा जहाँ लाइसेन्स इस्यु हुन्छ, जहाँ राहदानी प्राप्त हुन्छ, त्यस्तो स्थानहरूमा, सार्वजनिक सेवा प्रवाह हुने स्थानहरूमा दुःख हैरानी दिने व्यक्तिहरूलाई 309 जनालाई पक्राउ गरेका थियौँ र 61वटा मानिसहरूमाथि कानुनी कारवाही भएको थियो। 180 पटक हामीले बजार अनुगमन गऱ्यौँ। पेट्रोल पम्पदेखि लिएर दैनिक उपभोग्य सामग्रीहरू वितरण गर्ने मार्टहरूदेखि लिएर रेस्टुरेन्टहरूसम्म, त्यो जिल्ला प्रशासन कार्यालय लगायत सम्बद्ध अन्य सरकारवाला निकायहरूको साथमा समन्वयमा गऱ्यौँ। र यो वर्ष सम्पादित महत्त्वपूर्ण कार्य अन्तर्गत प्रतिनिधि सभा सदस्यको निर्वाचन 82 को सुरक्षा व्यवस्थापन कुनै पनि त्रुटि बिना सम्पादन भएको छ। निर्वाचन आयोगले प्रकाशित गरेको चुनावी कार्यतालिकामा नेपाल प्रहरीको जे जे निर्दिष्ट काम कारबाहीहरू थिए त्यो काम कारबाहीहरूलाई कुनै पनि त्यो तालिका प्रभावित नहुने तवरले हामीले कार्य सम्पादन गऱ्यौँ। 514 पटक गस्तीहरू सञ्चालन भए। त्यो बेलामा घरेलु मदिराहरू 1,18,000 भन्दा बढी लिटर घरेलु मदिराहरू बरामद भए, कच्चा पदार्थ पनि 72,000को सङ्ख्यामा बरामद भयो। अनि केही सरकारवाला सर्वसाधारणहरूले यो किन यो घरेलु मदिराहरू फोकस गरेर अपरेसन गर्नु भएको, यो त प्रहरीले मदिरालाई मात्रै, त्यो पनि निम्न वर्गले काम गर्ने ठाउँमा मात्रै फोकस गर्यो भनेर सोध्नु पनि भएको थियो। हामीलाई के लाग्छ र यथार्थ के हो, फ्याक्ट्सले के देखाउँछ भनेपछि यो भ्यालीमा हुने चारवटा अपराधहरू, एउटा सार्वजनिक स्थलमा हुने झैझगडा, दोस्रो घरेलु हात हतियार, धारिला हात हतियारहरूको बाट हुने झगडा, यस्तै गरेर सवारी दुर्घटना र घरेलु हिंसा, यो चारवटा अपराधहरूमा हामीले एनालाइसिस गर्दाखेरि प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा यसको कारक तत्त्व फेरि पनि मदिरा भए कारणले गर्दाखेरि त्यो फोकस गरिएको थियो। 2082 साल भाद्र 23 र 24 गतेको घटनाको अनुसन्धान पनि म यहाँ राख्न चाहेँ। 248वटा विभिन्न मुद्दाहरू हामीले दर्ता गऱ्यौँ भाद्र 23को, भाद्र 24को घटनासँग सम्बन्धित। त्यसमा 10वटा शीर्षकमा मुद्दाहरू दर्ता भएका छन्। आपराधिक उपद्रव, हात हतियार, खरखजना, चोरी, कर्तव्य ज्यान, अभद्र व्यवहार, ज्यान मार्ने उद्योग, डाँका चोरी, ज्यान मार्ने उद्योगसँग सँगै डाँका चोरी र आपराधिक उपद्रव र ज्यान सम्बन्धी कसुर गरेर 10वटा शीर्षकमा 248 मुद्दाहरू हामीले दर्ता गरेर इन्भेस्टिगेसन गऱ्यौँ। त्यसमध्ये 135वटा मुद्दाहरूको प्रतिवादी सहित सरकारी वकिल कार्यालय मार्फत अदालतमा पेश गऱ्यौँ। प्रतिवादी नखुलेका 74 मुद्दाहरू इन्भेस्टिगेसन भएर सरकारी वकिलमा पेश भएका छन् र अहिले 39वटा मुद्दाहरू त्यो भाद्र 23सँग सम्बन्धित, 24सँग सम्बन्धित 39वटा मुद्दाहरू हामीले इन्भेस्टिगेसनको रूपमा इन्भेस्टिगेसन गरिरहेका छौँ। त्यसमा 248 मानिसहरू पक्राउ भएका थिए। पूर्वपक्षमा 116 मानिसहरू छन्। धरौटी 101 जनाले माग भएको छ अदालतबाट र हाजिर जमानीमा 121 मानिसहरू छुटेका छन्। मुद्दा नचल्ने निर्णय 3वटा इस्युमा भएको छ। एउटा इस्युको मुद्दा फैसला भइसकेका छ। यसरी जम्मा जम्मी 349 मानिसहरू पक्राउ भएको हो। र अहिले मैले यहाँहरूलाई जाहेर गरेँ 39वटा मुद्दा चाहिँ हाम्रो इन्भेस्टिगेसनमै रहेको छ। भाद्र 23 र 24मा 49 मानिसहरूको मृत्यु भएको थियो यस जिल्लामा। 7वटा शवको पहिचान हुन सकेको छैन। त्यसको डिएनए आइडेन्टिफिकेसनको प्रक्रियामा नै छ। हामीसित भएको स्रोत साधनबाट, नेपालभित्र भएको स्रोत साधनले त्यो शवहरूको डिएनए प्रोफाइलिङ हुन नसक्ने भएपछि अतिरिक्त समन्वय गरिएको छ, तर त्यसमा कुनै उपलब्धि भएको छैन। 42वटा शवहरूको पहिचान भएर जाहेरी दरखास्त प्राप्त हुन आएको थियो। 42वटा शवहरूको 42वटा मुद्दा दर्ता भएका हुन्। त्यो बेलामा 9वटा 23को घटनामा 9वटा जाहेरी प्राप्त भएको थियो। हामीले तत्कालीन अवस्थामा 27 गतेको निर्णयले तामेलमा राखेका थियौँ 23को घटना। 23 र 24को घटना सम्बन्धी जाँचबुझ गर्न गठित जुन आयोग छ, त्यो आयोगको प्रतिवेदनको सिफारिस अनुसार चैतको 13 गते आयोगको प्रतिवेदन हामीलाई प्राप्त भए पश्चात हामीले ती तामेलमा राखेका मुद्दा जगाएर, एउटा जाहेरी जगाएर त्यसको इन्भेस्टिगेसन सुरु गरिरहेका छौँ। त्यसमा आरोपित पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र आरोपित पूर्व गृहमन्त्री रमेश लेखक पक्राउ भएर अनुसन्धान भएको थियो। सर्वोच्च अदालतको परमादेशले हाजिर जमानीमा राखेर इन्भेस्टिगेसन स्टिल चलिराखेका छ। त्यो 23को र 24को घटनामा लास जाँच मुचुल्काहरू, शव परीक्षणहरू, त्यो लगायत सम्बन्धित अन्य कागजातहरूको अध्ययन भइराखेका छ। कलेक्सन भएका, सङ्कलन भएका सिसिटिभी फुटेजहरूको विश्लेषण भएको छ र अन्यको सङ्कलन गर्ने क्रम पनि चलिरहेको छ। त्यो घटनालाई देख्ने प्रत्यक्षदर्शीहरूको, घटनाका घाइतेहरूको, घटना देख्ने थाहा पाउने व्यक्तिहरूको कागजका कामहरू सम्पन्न भएका छन्, केही चलि पनि रहेका छन्। यसरी त्यो इन्सिडेन्टको इन्भेस्टिगेसन अहिलेसम्म चलिरहेका छ। भाद्र 23 र 24 मा हामीले काठमाडौँमा क्षतिग्रस्त भएका 228वटा विभिन्न संरचनाहरू, त्यो सरकारी पनि हुन्, त्यो निजी पनि हुन्, त्यो व्यापारिक प्रतिष्ठान पनि हुन्, 228वटा क्षतिग्रस्त संरचनाहरूको मुचुल्का तत्कालै सम्पन्न गरेका थियौँ। त्यस पश्चात सरकारी अड्डाहरूलाई आफ्ना धन सम्पत्तिहरू माफी मिना गर्ने प्रक्रिया सहज बन्न गयो। अरूहरूको लागि बिमा प्राप्त गर्ने बाटो पनि सहज भएको थियो र हाम्रो त्यति बेलाको यो एउटा महत्त्वपूर्ण काम पनि थियो। हाम्रो जनशक्ति कम भएको बेलामा, जनशक्ति घाइते भएको बेलामा एकदम फोकस गरेर गरिएको काम। लैङ्गिक हिंसाको नियन्त्रणतर्फ हामीले एउटा कार्यविधि छ नेपाल प्रहरीको, त्यो कार्यविधिलाई पालना गरेर स्थानीय निकाय, सरकारवाला, स्थानीय तह, यो जिल्ला बार, ओसिएमसी लगायत यो महानगरपालिका समेतका प्रतिनिधिहरूसँग निरन्तर अन्तर्क्रिया छलफल गरिकन लैङ्गिक हिंसा नियन्त्रण गर्ने काम कारवाही पनि गर्दै आएका छौँ। यस अन्तर्गत 1794 व्यक्तिहरूलाई जिल्ला प्रहरी परिसरका तालिम प्राप्त प्रहरी अधिकृत तालिम नपुगेको अवस्थामा समन्वय गरेर ल्याइएका, अनुरोध गरेर यहाँ आउनुभएका अन्य मनोपरामर्शदाताहरूबाट यो परामर्श सेवा प्रदान गरिएको छ। हाम्रो रेस्पोन्समा आएका त्यो भिक्टिमहरूमध्ये हामीले 51जना भिक्टिमहरूलाई सुरक्षित सेल्टरको लागि आवासगृह हामीसँग छैन, सरकारी नभएको कारणले गर्दाखेरि सङ्घ संस्थासँग समन्वय गरेर आवासको प्रबन्ध गरेका छौँ। ओसिएमसीमा 439 व्यक्तिहरूलाई पठाइएको छ र यो वर्षमा घरेलु हिंसाबाट हामीकहाँ उजुरी आएका पीडितहरू पुरुषहरू 168 हुनुहुन्छ। पीडित महिलाहरूको सङ्ख्या 1179 जना चाहिँ हामीलाई घरेलु हिंसा पनि एउटा ठुलो क्षेत्र बन्दै गएको छ। पुलिसले रेस्पोन्स गर्नुपर्ने अथवा पारिवारिक सुरक्षा र जुन सामुदायिक असुरक्षाको स्थिति सिर्जना गर्ने अवस्थामा पुगेको छ। पहिलाको ट्रेन्ड हेर्ने हो भनेपछि त्यो घरेलु हिंसामा पुरुषहरू कम पीडित हुनुहुन्थ्यो। अब त्यो पीडितहरूको, पुरुष पीडितहरूको सङ्ख्या पनि क्रमिक रूपमा हाम्रो बसाइसराईले, हाम्रो रोजगारीको प्याटर्नले, हाम्रो चाहिँ आवागमनले गर्दाखेरि त्यो पनि अलिकति चेन्ज भएको छ। यो कुरा पनि म यहाँ राख्न चाहेँ। समुदाय प्रहरी साझेदारीतर्फ हामीले 2900वटा कार्यक्रम गरेछौँ। त्यति बेलामा अविश्वासको अवस्था पनि थियो। प्रहरीहरू र स्थानीय जनताहरूको बिचमा अविश्वासको अवस्था थियो। प्रहरीलाई देखाइदिने बित्तिकै, प्रहरीले कहीँ रेस्पोन्स गर्ने बित्तिकै खोलै खोला खेदाइदिन्छु भन्ने प्रकारका अभिव्यक्तिहरू पनि बजारहरूमा, सडकहरूमा आइरहेको थियो। तिमीहरूलाई अस्ति त्यो भएको होइन भनेर पनि त्यो टाइपको एउटा मनोभावनाको विकास भएको थियो। त्यसैलाई हामीले यो प्रहरी र जनताहरूको बिचमा त्यो दूरीलाई कम गर्नको लागि, आपसी सद्भावलाई फेरि पनि इस्टाब्लिस गर्नको लागि हामीले धेरै कामहरू गऱ्यौँ। 2900 जति कार्यक्रम गरेर लगभग 1,06,000 जति व्यक्तिहरूसँग हामीले त्यो सहभागितामा आफ्ना कुराहरू राख्ने, उहाँहरूका कुराहरू सुन्ने र जुन एउटा द्वन्द्वको जस्तो अवस्था थियो, अप्रत्यक्ष द्वन्द्व, एकदम माइल्ड कन्फ्लिक्ट पुलिस र पिपुलहरूको बिचमा भएको, त्यसलाई कम गर्ने प्रयास पनि गऱ्यौँ। अहिले हामीले अपनाएको सूचना आदान प्रदानका यी मिन्सहरू हुन्। हामीले 100 मार्फत सूचनाहरू लिन्छौँ मात्रै। यहाँहरूबाट कुनै दुर्घटना अथवा घटनाको रेस्पोन्स गर्नको निम्ति हामीले 100बाट सूचनाहरू लिन्छौँ। एसएमएस सेवा, हामीले एसएमएस सेवा पनि छ। त्यो सूचना हामीले यहाँहरूबाट आपराधिक सूचनाहरू लिनको लागि पनि प्रयोग गर्छौँ र यहाँहरूलाई फिडब्याक दिनको लागि र फलोअप गर्नको लागि पनि एसएमएसको प्रयोग हुन्छ।
जिल्ला प्रहरी कार्यालय र अन्य प्रहरी चौकीहरूसम्म व्यक्ति उपस्थित भएर हामीलाई सूचना दिन सक्नुहुन्छ, आफ्नो उजुरी दर्ता गर्न सक्नुहुन्छ। कार्यालयका ल्यान्डलाइन फोनहरू, कार्यालय प्रमुखहरूका, कमान्डरहरूका सरकारी नम्बरहरू, व्यक्तिगत फोन सम्पर्क पनि सूचना आदान प्रदानमा युज गर्छौँ। पुलिसको रेडियो सेट हामीले इन्टरनल लुप, इन्टरनल कम्युनिकेसन यहाँहरूबाट प्राप्त भएका सूचनाहरूलाई तत्काल कार्यान्वयन गर्नको लागि युज गर्ने गरेका छौँ। अहिलेको वर्षदेखि नेपाल पुलिस एप पनि अलि अझै परिष्कृत भएर आएको छ। नेपाल पुलिस एपभित्र पनि त्यहाँ पेनिक अलर्ट भएको पेनिक मोड पनि छ, त्यहाँ परिष्कृत हुँदैछ। सामाजिक सञ्जाललाई पनि हामीले सूचना लिने, सूचना दिने माध्यमको रूपमा प्रयोग गरेका छौँ। सीसीटिभीहरू सूचना लिनको लागि प्रयोग भएका छन्, पुलिस डिप्लोइमेन्टको लागि युज भएको छन् र नागरिकका गुनासाहरू, नागरिकका घटना दुर्घटनाका जुन काम कारबाही हुन् तिनीहरूको प्रमाणको रूपमा राख्ने तरिकाले हामीले सीसीटिभी प्रयोग गरेका छौँ। सीसीटिभी पनि भाद्र पश्चात एकदम 50% जस्तो त्यसको क्षति भएको थियो। सार्वजनिक ठाउँमा रहेका सीसीटिभीहरू हाम्रो ग्रिडमा भएका, अहिले त्यसमा पनि क्रमिक रूपमा त्यो व्यवस्थापन हुँदै आएको कुरा पनि राख्न चाहेँ। यस्तै यही नागरिक सहकार्यलाई अभिवृद्धि गर्नको लागि हामीले मासिक रूपमा, त्रैमासिक रूपमा नागरिक सुनवाई कार्यक्रम गरेका छौँ र अहिले वर्तमान कार्यालय प्रमुखज्यूको यहाँ पदबहाली भए पश्चात पनि सबै युनिटहरूको अनुगमन गर्ने र एक सरो नागरिक सुनवाईमा उपस्थित हुने कार्यक्रम सकिएको छ। यस वर्ष 35वटा नागरिक सुनवाईका कार्यक्रमहरू भए, जसमध्ये 15,366 जना व्यक्तिहरू चाहिँ त्यसमा सरिक भएर नेपाल प्रहरी, त्यसमा पनि राजधानीको प्रहरी, जिल्ला प्रहरी परिसर काठमाडौँ र यसका मातहतका प्रहरी अधिकृत, प्रहरी अन्य कर्मचारी, हाम्रो स्रोत साधनले सम्पादन गरेका कामहरूको माथि टिप्पणी, पृष्ठपोषण, गुनासो सबै कुराहरू दिनुभएको छ र क्रमिक रूपमा हामीले त्यसलाई युटिलाइज गर्छौँ। पुसको 13 गते बसन्तपुरमा लगभग 7-8 हजार मानिसहरूलाई फेरि त्यहाँ जोडेर, यङ जेनेरेसनलाई, नयाँ पुस्तालाई जोडेर नेपाल प्रहरीको भूमिका र अपरिहार्यता, चोरी भएपछि त प्रहरीकै उपस्थिति चाहिन्छ, अरू रात बिरात कुनै रेस्पोन्स गर्न पर्यो भने फेरि पनि प्रहरी नै चाहिन्छ। यो कुराहरू न्यू जेनेरेसनलाई फेरि भन्नुपर्छ भन्ने लागेर हामीले यो काम गरेका थियौँ।
हाम्रो प्रहरी जो आज हामीले सुरुवात गरेका छौँ, यो नेपाल प्रहरीको मात्रै अभियान होइन, यो नागरिक प्रहरीको एउटा साझा प्रयास हो।
हाम्रो प्रहरी भन्ने नाममा यसमा नेपाल प्रहरीका प्रहरी महानिरीक्षकदेखि लिएर समाजका लब्ध प्रतिष्ठित व्यक्तिहरू, काठमाडौँ महानगरपालिकाका कार्यवाहक
प्रहरीको साझा प्रयासले मात्र हामी हाम्रा सुरक्षित समाज सिर्जना गर्ने कार्यमा सफलीभूत हुन सक्छौँ भन्ने हो।
उपप्रमुख, तत्कालीन उपप्रमुख अनुराधा म्याडम, पारस खड्का
कानुनी शासन हुँदा सुशासन हुन्छ। कानुन कार्यान्वयन, कानुनी शासन र सुशासनले समृद्धि निम्ताउँछ।
लगायत धेरै लब्ध प्रतिष्ठित व्यक्तिहरू विभिन्न क्षेत्रका उपस्थित हुनुभएको कुरा पनि राख्न चाहेँ।
समाज।
अब यति गर्दै जाँदाखेरि अहिलेसम्म हाम्रो नेपाल पुलिसको, राजधानीको पुलिसको यो आधारभूत हामीले सर्भिस कसरी प्रोभाइड गरेका छौँ, त्यसको सेवा प्रवाहको अवस्था कस्तो छ भन्ने कुरा पनि म यहाँ राख्न चाहन्छु। सवारी दुर्घटना, आत्महानि र मानिस उद्धार सम्बन्धी एउटा ठुलो क्षेत्र छ जसमा पुलिसले रेस्पोन्स गर्छ। यो वर्ष 3071वटा घटनाहरू भएका थिए। सवारी दुर्घटना एउटा ठुलो समस्याको रूपमा छ। त्यसमा 107 मानिसहरूको मृत्यु भएको थियो, 41 मान्छेहरू घाइते भएका थिए। यो 3071 घटनामा प्रत्येक घटनामा हामीले रेस्पोन्स गरेका छौँ। यो 4123 मानिसहरूलाई नजिकको हेल्थ पोस्टमा, नजिकको औषधि पसलमा, हस्पिटलमा लैजानको लागि हामीले रेस्पोन्स गरेका छौँ। यसो हेर्दाखेरि सामान्य जस्तो लाग्छ, तर 3071 घटनामा हामीले सबै घटनामा यो हामीले रेस्पोन्स गरेको हो। यसमा मृत्युको सङ्ख्या 107 देखिए पनि हामीले त्यो पुलिस रेस्पोन्स गरेर क्षति कम गर्ने हाम्रो आधारभूत काम कारवाही गरेका छौँ। यस्तै गरेर यो वर्ष 1201 जना मान्छेहरूले आत्महानि हुने, आफूले आफूलाई हानि पुर्याउने सुसाइडल अटेम्प्ट गरेको अवस्था छ। विष खाएर, झुन्डिएर, आफूले आफूलाई जलाएर आत्मदाह, पानीमा हाम फालेर, धारिलो हतियारबाट आत्महत्याका प्रयासहरू भएका थिए। 1271 मध्ये 377 मानिसहरूको मृत्यु भएको छ आत्महत्याबाट यस वर्ष काठमाडौँमा। घाइते 827 मानिसहरू हुनुहुन्छ र यसमा हामीले आत्महत्या प्रयासमा 12 मानिसहरूलाई हामीले पुलिसले आफैले इन्टरभेन्सन गरेर जीवितै उद्धार गरेका छौँ। फेसबुकबाट म अब सुसाइड गर्छु भनेर भनेका पनि 3वटा जति केस थिए, आइडेन्टिफाई गरेर हामीले आफै पुगेर ल्याएर काउन्सिलिङ गरेर उहाँहरूलाई घर पठाएका छौँ। अरू खोलामा हाम फाल्छु भनेरै गएका मान्छेलाई पनि निकालेका छौँ। 12 जनालाई मानिसहरूलाई हामीले जीवितै उद्धार गरेका छौँ। मनोसामाजिक परामर्श पश्चात उहाँहरूको कसैलाई हस्पिटल पठायौँ, कसैलाई काउन्सिलिङ गऱ्यौँ र सम्बन्धित परिवारहरूको जिम्मा लगाएका छौँ। विपद उद्धारमा धेरै ठुलो क्षति छैन। यो वर्ष जम्मा 2 जना मानिसहरूको मृत्यु भएको छ। यो प्राकृतिक नेचुरल क्यालामिटिजबाट 2 मानिसको मात्र मृत्यु भएको छ। योभन्दा अघिल्ला वर्षहरूमा त्यो सङ्ख्या थुप्रो थियो। योभन्दा अघिल्लो वर्षको हेर्ने हो भनेपछि असोजको बेलामा गएको 40-45 मानिसहरूको मृत्यु भएको थियो। 82-83मा चाहिँ नेचुरल क्यालामिटिजबाट जम्मा 2 मान्छेहरूको मृत्यु भएको छ। घाइते 36 हुनुहुन्छ, बेपत्ता 2 भएको छ, फेला पर्नु भएको छैन। र विपदमा हामीले आफै इन्भल्भ भएर उद्धार गरेको सङ्ख्या प्राकृतिक प्रकोपको अवस्थामा 92 छ। र अर्को शीर्षक अन्तर्गत यो सडकहरूमा सडकापेक्षी जुन मानवहरू हुनुहुन्छ, सडकमै बस्ने, घरबाट परित्यक्त व्यक्तिहरू हुनुहुन्छ, अशक्त सडक मानिसहरू भन्छन् भन्दाखेरि सडकापेक्षी मानिसहरूको पनि हामीले उद्धार गरेका छौँ। काठमाडौँ महानगरपालिकाको र मानव सेवा आश्रमसँग सहकार्य गरेर अहिले 381 मानिसहरू हामीले उद्धार गरिकन उहाँहरूको महानगरपालिका र मानव सेवा आश्रमको सेल्टरहरूमा राख्ने, घरमा फिर्ता पठाउने काम उद्धार उपचारमा हामीले काम गरेका छौँ। यस वर्ष काठमाडौँबाट हाम्रोमा दर्ता हुन आएका 2643 उजुरीहरू मानिस हरायो भन्ने विषयसँग सम्बन्धित थिए। मानिस हराएका हामीले 2431 व्यक्तिहरूलाई फेला पारेर सम्बन्धित परिवारको जिम्मा लगाएका छौँ। 212 जना मानिसहरू फेला पर्न बाँकी हुनुहुन्छ र हाम्रो यसमा 92% चाहिँ फेला परेको अवस्था हो। 8% मानिसहरू फेला पर्न बाँकी छ, त्यसको फलोअप भइराखेको छ। बालक र बालबालिकाहरू पनि, बालक र बालिकाहरूमध्ये बालिकाहरू बढी हराएको चाहिँ हाम्रो डाटाले देखाउँछ। यो वर्ष ठाडो उजुरीको रूपमा कुनै अनुसूचीमा नभएको, फौजदारी अपराध संहिताले पनि नसमेटेको तर जनसाधारणहरूका समस्यासँग जोडिएका इस्युहरू 17,000 मान्छेहरूले हामी कहाँ ठाडो उजुरी 14,998 मान्छेहरूले लिएर आउनु भएको थियो। त्यो सबै फर्च्योट गरेका छौँ। त्यो फर्च्योट हामीले गर्न सक्ने भए हामीले फर्च्योट गरेका छौँ, होइन भनेपछि अन्य निकायसित सम्बन्धित हो भने रेफर गरेका छौँ, त्यहाँ पठाएका छौँ, सहजीकरण गरेका छौँ। शान्ति सुरक्षासित सम्बन्धित इस्युहरू 2943 थिए, त्यो सबै फर्च्योट भएका छन् र अब हामीले 50वटा चाहिँ यस्ता ठाडा उजुरी निवेदनहरू फर्च्योट गर्न बाँकी छ। अर्को ठुलो सेक्टर मोबाइलको खोज तलास, यो ठुलो सेक्टर भएको छ। धेरैजसो आजभोलि एकदम व्यक्तिहरूको दोस्रो ठुलो सम्पत्ति, मान्छेको आफू जिउभन्दा पछाडि अर्को ठुलो सम्पत्ति भनेर सबैले मोबाइललाई मान्नुहुन्छ। त्यसमा पनि मोबाइल बिना मान्छेको अस्तित्व नै नभएको जस्तो, त्यही भएर मान्छे मोबाइल हराउने बित्तिकै दौड्दै दौड्दै यता आउने चलन छ। 82-83मा 10,337 मोबाइलहरू हराएका थिए। हामीले 2,883 मोबाइल फेला पारेर सम्बन्धित व्यक्तिलाई फिर्ता गरेका छौँ।
यसको सक्सेस रेट 28% जस्तो हुन आएको छ। अरू 7,000 जस्तो मोबाइल फेला परेन। त्यसको एनालाइसिस गर्दाखेरि तिनवटा कारणहरू देखिएको छ काठमाडौँको सन्दर्भमा। एउटा, त्यो व्यक्तिहरूले हराइसकेपछि सिम प्रयोग गर्नुहुन्न। दोस्रो, पाट पूर्जाहरू चाहिँ बिक्री हुन्छन्। तेस्रो, त्यो फोनहरू यो हाम्रो नेपालभन्दा बाहिरपट्टि जान्छ। यो तिनवटा कारणले गर्दाखेरि हराएका मोबाइलहरू फेला पर्न नसकेको ठम्याइ छ। प्रहरीले गर्ने, काठमाडौँ पुलिसले गर्ने अर्को महत्त्वपूर्ण काम भने हामीले विभिन्न किसिमका सिफारिसहरू गर्छौँ, सेवाहरूको प्रमाणीकरण पनि गर्छौँ। सङ्घ संस्था दर्ता, नागरिकता त्याग, चालचलनसँग सम्बन्धित 5334 केसहरू हामीले यसपाला सिफारिस गरेका छौँ। कम्पनी दर्ता र नामसारीका इस्युहरू पनि हुन्छन्। नागरिकता सरजमिन 1370वटा गरिएको छ। सवारी दुना यो इन्सुरेन्सको माग दाबीको प्रमाणीकरण गर्ने काम पनि हामीले 1456वटा गरेका छौँ। र सबैभन्दा महत्त्वपूर्ण पुलिस क्लियरेन्स रिपोर्ट प्रयोजनार्थ 1472वटा सिफारिसहरू हामीबाट भेरिफिकेसनको कामहरू भएको छ। जम्मा जम्मी सर्वसाधारणका अत्यन्तै महत्त्वपूर्ण कामहरू 9663 कामहरू हामीले सम्पादन गरेका छौँ। यति कुरा गर्दै गर्दा हामीले काठमाडौँ भ्यालीमा सबैभन्दा ठुलो हाम्रो सरकारको विषयवस्तु पुलिसको रेस्पोन्सलाई कसरी कम गर्ने, रेस्पोन्सको टाइमलाई मान्छेले 100मा भनेपछि, मान्छेले फोन गरेर बताएपछि त्यो व्यक्तिले पुलिसको सर्भिस कसरी पाउने, पुलिसको रेस्पोन्स कसरी पाउने, त्यसलाई त्यो रेस्पोन्सको टाइम कम गर्नुपर्छ भन्ने हाम्रो सरकार हो। पुलिसको इफिसियन्सी, पुलिसको प्रभावकारिता देखिने पनि त्यहीँबाट भएको कारणले गर्दाखेरि पुलिस रेस्पोन्सलाई कम गर्ने प्रयत्न गरेका छौँ। अब रेस्पोन्स टाइम हेर्ने हो भनेपछि जम्मा जम्मी हामीले यो वर्ष 100मा आएका 3,44,753वटा कलहरूको रेस्पोन्स गरेका छौँ। यो रजिस्टर्ड फोन कल हो, 100को इमर्जेन्सी कल आएको रजिस्टर्ड सङ्ख्या हो यो 3,44,753। त्यसमा सबैमा रेस्पोन्स हुन्छ, रेस्पोन्स भएको छ। र 10 मिनटसम्म हामीले 79% यस्ता कलहरूलाई 10 मिनटको टाइममा रेस्पोन्स गरेका छौँ। भनेपछि 2% जस्तो घटना दुर्घटनामा हामीलाई रेस्पोन्स गर्न 21देखि 30 मिनट पनि लागेको छ। तसर्थ हाम्रो 10 मिनटभित्र काठमाडौँभित्र रेस्पोन्स गरिसक्नुपर्छ भन्ने हाम्रो एउटा आन्तरिक रूपमा तय गरिएको एउटा स्ट्यान्डर्ड हो। यसलाई मेन्टेन गर्नको लागि 79% मात्र सकियो। यो के कारणले भएन छ भनेर हेर्दाखेरि हाम्रो मोबिलिटी एकदम कमजोर बन्यो। हाम्रा धेरै चार पाङ्ग्रे र दुई पाङ्ग्रे सवारी साधनहरू क्षतिग्रस्त भएका थिए। जति बेलासम्म यो स्थानीय तहबाट सर्वसाधारणहरूले, समुदायले हामीलाई दुई पाङ्ग्रे मोटरसाइकलहरू सुरुमा उपलब्ध गराउनु भएन, त्यति बेलासम्म त हामीले पैदलै पनि रेस्पोन्स गरे हो। त्यो सुरुमा त्यो भेहिकलको डिस्प्याच गर्न अलिकति प्रब्लम भयो, ट्राफिक जाम अलिकति समस्या बनेर आएको छ हामीलाई यो पुलिस रेस्पोन्स टाइमलाई कम गर्नको लागि। यहाँहरूले पनि अनुभव गर्नुभएको होला, काठमाडौँमा पानी पर्ने बित्तिकै यो ट्राफिकको जुन फ्लो छ यो एकदम कमजोर बन्न जान्छ। हाम्रा यो काठमाडौँका सेन्टरहरूमा भएका, काठमाडौँका चक्रपथहरूमा त्यो सडकको वरपर भएका धेरै प्रहरीका बिटहरू, धेरै पिकेटहरू, सडकको जङ्सनमा साना साना पिकेटहरू अहिले हजुरहरूले देख्नु भएको छैन, त्यो पनि के भएका थिए, नष्ट भएका थिए। त्यो ठाउँहरू पनि सडक विस्तारको क्रममा मासिएका छन्। त्यो कारणले गर्दाखेरि हाम्रा अब्जर्भेसनको रूपमा राखिएका ससाना पुलिसका टुकडीहरू बस्ने ठाउँहरू पनि कम भएको कारणले गर्दाखेरि हामीलाई तत्कालै रेस्पोन्स गर्न कम भएको छ। यद्यपि हामीले दुई पाङ्ग्रे चार पाङ्ग्रे सवारी साधनहरूको उपयुक्त व्यवस्था गरेर बिट पिकेटहरूलाई अलिकति स्मार्ट रूपमा इस्टाब्लिस गरेर यो वर्षमा यो पुलिस रेस्पोन्सको टाइमलाई घटाउनेछौँ भन्ने प्रतिबद्धता पनि म व्यक्त गर्दछु।